यहाँ देखिरहेको छु मर्चवारबाट धेरैजना चाहिँ आउनुभएको रहेछ यो माछापुच्छ्रे बैंकमा। खासमा यो के को समस्या रहेछ उहाँहरू चाहिँ यहाँ आउनुभएको छ?
यो सर लगभग यो दोस्रो पटकको घटना हो। पहिला रोहिणीगाउँमा एक पटक घटना घटिसकेको, माछापुच्छ्रे बैंकको सेवा रहित शाखा यो जिगिनामा सेवा रहित शाखा खुलेको थियो। अब त्यसले विगतका दिनमा अब पहिल्यैदेखि चाहिँ पैसाहरू हिनामिना गर्दै आएको थियो, उहाँहरूलाई अवगत थिएन। पछि पैसाको खोज तलास गर्दाखेरि एटिएमबाट प्रयोग गर्दाखेरि एटिएमले आफ्नो जम्मा गरेको पैसा नै देखाएन। अब जति पैसा विदेशबाट आएको थियो, अब सेवाग्राहीहरूको जहाँ जस्तोबाट परिश्रमबाट पैसा जम्मा गर्दै गएको त भौचरमा देखाउने, तर कम्प्युटरमा इन्ट्री गरेको पैसा देखाएन। अब अहिले निकाल्दाखेरि उहाँहरूको खातामा रित्तो छ, केही पैसा छैन। पैसा खोज्दाखेरि अब अर्को को थियो उहाँको म्यानेजरसँग सम्पर्क गर्दा म्यानेजरसँग पनि सम्पर्क भएन। यहाँ त ब्रान्चको म्यानेजर साहबसित सम्पर्क गर्दा उहाँको पनि सम्पर्क भएन। कसैसित सम्पर्क नहुँदाखेरि पीडित हुनुभयो। हामी यसो अब आफ्नो क्षेत्र भएको हुनाले क्षेत्रमा जाँदाखेरि उहाँहरू हामीसँग भेट्नुभयो। भेट्दाखेरि आफ्नो बिलौनाहरू रुनुभयो। मैले म्यानेजर साहबको यहाँ भैरहवाको म्यानेजर साहबलाई फोन गरेर यस्तो यस्तो समस्या छ। समस्या बुझ्दै जाँदाखेरि एकदमै चाहिँ सेवाग्राहीहरू पीडित छन्, गरिब छन्, असहाय छन्। कोही दुध बेचेका छन्, कोही खेती किसानीबाट, कोही परिश्रम गरेर पैसा एक एक पैसा जोहो गरेर जम्मा गरेको पैसा पनि आज आफ्नो खातामा नदेख्दाखेरि नभेट्दाखेरि उहाँहरू निकै नै पीडित हुनुहुन्छ। अब पीडितहरू दौडेर यस्तो धुपमा चाहिँ यहाँ आएर चाहिँ आउँदाखेरि यहाँको म्यानेजर पनि अहिले गायब छन्। म्यानेजर पनि भेटघाट गर्ने स्थितिमा छैनन्। सरोकारवालाहरूको कुनै पनि सरोकार नभएको कारणले उहाँहरू हेर्नुहोस् यस्तो पछाडि चाहिँ धुपमा बसेर चाहिँ अब अहिले पर्खाइ अवस्थामा हुनुहुन्छ। कोही हामीसित वार्ता गर्छ, कोही हाम्रो चासो हाम्रो समस्या बुझ्छ भन्ने उहाँहरूको त्यो अलिकति सोच हो। त्यसकारण उहाँहरूको समस्या निकै नै समस्या। त्यो पैसा गयो कहाँ सर? भौचर छ, एउटा स्लिप पनि छ, एटिएम कार्ड छ, माछापुच्छ्रे ब्याङ्ककै नाममा छ। त्यो अब माछापुच्छ्रेको ब्याङ्कको म्यानेजर त्यहाँ कसलाई पठाइएको थियो, को थियो र कस्तो मान्छे थियो, त्यो म्यानेजर गए कहाँ? नाम त सुन्नमा आएको छ, अब उनै थिए कि अर्कै कोही थिए? अब त्यो प्रस्ट्याउने काम यहाँ हाम्रो भैरहवाको ब्रान्च म्यानेजर साहबको हो र हाम्रो काठमाडौँको म्यानेजर साहब अथवा यसको प्रबन्धकज्यूहरूको हो। अहिले चाहिँ उहाँहरू चाहिँ चासो नलिएको अवस्था छ। यस्तै चाहिँ स्थिति परिस्थिति सिर्जना हुँदै गयो। जवाबदेही अब संस्थाले, अब ब्याङ्कले र यहाँको सरकारले चाहिँ अब यसको जवाबदेहिता हुनुपर्छ। त्यो जवाबदेहिता देखिएन। अब यस्तै स्थिति परिस्थिति देख्ने हो भने अब जनता आक्रोश छन्, जनताहरू पीडित छन्, शोषित छन्, दमनमा परेका छन्। उहाँहरूको पैसा चाहिँ अब कहाँ गयो खोजीमा छन्, भेटेका छैन। त्यसकारण सर अब उहाँहरूको अब आफै पनि उहाँहरू पीडित पक्षहरूसँग बुझ्न सक्नुहुन्छ। उहाँहरूसँग भौचर छ, 5 लाख, 7 लाख, 10 लाख, विदेशबाट पनि 4 लाख, 3 लाख गरेर पठाएको अवस्था छ। विदेशको पैसा पठाएको इन्ट्री किन गरिएन? त्यो इन्ट्री भौचर भरियो, छाप लगाएको छ, मोहर लगाएको छ, तर त्यो पैसा कम्प्युटरमा इन्ट्री गरेको छैन, खातामा देखाएको छैन, स्टेटमेन्टमा देखाएको छैन। गयो त्यो पैसा कहाँ छ? त्यो पैसाको एउटा वातावरण पनि यो पैसा यहाँ गएछ भन्ने कुरा त्यो बाटो मात्रै स्पष्ट भएन।
स्पष्ट भएन।
कति वर्षदेखि तपाईँले चाहिँ यो ब्याङ्कमा जाँदै हुनुहुन्छ अनि के भयो खासमा, कसरी तपाईँहरू चाहिँ यो ब्याङ्कसँग जोडिनु भयो त्यो पनि बताइदिनुहोस् न।
अब बैंक त्यो नजिक थियो, अब माछापुच्छ्रे बैंक नजिक थियो, त्यहीमा हामीहरू पैसा जम्मा गरेर 76मा गरेको थियो। र त्यो चाहिँ खातामा पैसा देखाउँदैन, भौचरमा मात्रै छ।
कति कति रकम जम्मा गर्नुभएको थियो तपाईँ?
जम्मा 7,25,000।
कसरी कमाएर त्यो पैसा जम्मा गर्नुभएको?
अरे खेती गरेर दुध बेचेर त्यस्तै।
जस्तै त्यहाँ कस्तो शाखा सञ्चालन थियो, तपाईँहरूले कसरी चाहिँ त्यो शाखामा चाहिँ पहिला खाता खोल्नुभयो अनि त्यो त्यहाँको चाहिँ म्यानेजर चाहिँ को थियो भनिदिनु त।
त्यो 72मा चाहिँ म्यानेजर त्यो रमेश चौहान थियो, त्यो गाउँकै नजिकमा छ। सर त्यही विश्वास थियो कि यो गाउँको नजिकको छ, त्यो कुनै किसिमको विश्वास थियो सबैको।
जस्तो त्यहाँ चाहिँ कस्तो थियो, यस्तो ब्याङ्क जस्तै गरेर खुलेको कार्यालय थियो कि के थियो खासमा?
बैंक थियो,
बोर्ड ओर्ड रहा है।
जस्तो यहाँ त अहिले ब्याङ्क छ होइन, कर्मचारी छन्, कम्प्युटर छ, टेबल छ, अफिस छ नि त, यस्तै खालको थियो त त्यहाँ?
यस्तो खालको थिएन। उहाँ दुईजना मात्र बस्थ्यो ब्याङ्कमा, कम्प्युटर थियो, फिङ्गर थियो, त्यो हातैबाट लगाएर फिङ्गर।
तपाईँहरूले कसरी बचत गर्नुहुन्थ्यो, मासिक गर्नुहुन्थ्यो कि कसरी गर्नुहुन्थ्यो?
होइन सर, घरमा चाहिँ छोरी धेरै छ, एकचोटि जम्मा गरेर पैसा साथीमा लगाएर काम लाग्छ भने यस्तै काम।
अमन के नभए।
अगले महीना में ओकर नाई पर्ची मिलल।
और कुछ भौचर बा?
भौचर छ 50 लाख बुझाएको।
1,52,000।
त्यसको भौचर छैन।
ये त बीमा वाला ही तो
एक बीमा वाला पता नहीं।
ज्यादा कर रहा।